साथीहरू नमस्कार, welcome back to Puja Parajuli YouTube channel. आज चाहिँ म भन्ट्याङ भुन्टुङलाई बोकेर चाहिँ कहाँ जाँदैछु? आज चाहिँ म भन्ट्याङ भुन्टुङलाई बोकेर देवचुली मल्टिप्लेक्समा जाँदैछु गौथली मुभी हेर्नको लागि। अनि बच्चालाई बोकेर फर्स्ट टाइम चाहिँ म यसरी इभान्सको चाहिँ फिल्म हलमा फिल्म हेर्न आउने चाहिँ फर्स्ट टाइम थियो। अनि सो हामी चाहिँ माइततिरको सबै सपरिवार नै हामी फिल्म हलमा फिल्म हेर्नको लागि चाहिँ जाँदै थियौँ। बुवा पनि जाँदै हुनुहुन्थ्यो। सो हामी चाहिँ ग्यादर भयौँ। ग्यादर भएर बच्चासँग यति टाइम म्यानेज गर्ने यति गाह्रो। हामी 5 बजेको हाम्रो सो थियो, हामी 5:05 पुगिसकेको थियौँ, तर फिल्म चाहिँ स्टार्ट भएको चाहिँ थिएन। अनि इभानलाई अब राम्रोसँग फिल्म हेर्न दिन्छ कि दिँदैन भन्ने चाहिँ एकदमै चिन्ता परिरहेको थियो मलाई। अनि फिल्म चाहिँ राम्रो पारिवारिक फिल्म थियो, एकदमै फिल्मको बारेमा धेरै नै चर्चा पनि चलेको थियो। अनि यसो टाइम मिलाएर जाउँ न त भनेर गयो। अनि इन्टरभल भयो। अनि बाबु नानीलाई चाहिँ फिल्म हलमा भन्दा पनि फिल्मसँग भन्दा पनि खानेकुरासँग मतलब भयो। अनि सो बाबु नानीले जे जे भनेको छ उनीहरूको डिमान्ड अनुसारको चाहिँ हामीले खानेकुरा अर्डर गऱ्यौँ। अनि बाबु नानी चाहिँ एकदमै ह्याप्पी। बाबुले जे भनेको थियो, इबुले जे जे भनेको थियो त्यो सबै हामीले किन्यौँ। अब फिल्म हलमा बाबु नानीलाई चाहिँ फिल्मसँग खासै धेरै मतलब चाहिँ हुँदैन है उनीहरूलाई चाहिँ। अनि गौथली मुभी हेऱ्यौँ, एकदमै हल एकदमै प्याक थियो, देख्न सक्नुहुन्छ, एउटा पनि सिट खाली थिएन। अनि मेरो बुवालाई चाहिँ अब झ्याउ लागेछ कि के भएछ पनि फिल्म हेर्न जाँदा फिल्म हलमा त्यो 15-20 मिनट पनि बस्नु भएन। त्यसपछि त बुवा त घर जानुभएछ, एउटा सिट खाली थियो। इभाको लागि चाहिँ हामीले सिट प्याक गरेको थिएनौँ। अनि फिल्म सकियो, इभान यस्तो साइलेन्टली बस्यो है। अनि त्यो ठुलो ठुलो नोइजहरूसँग बाबु यस्तो डराउँछ होला भन्ने सोचेको त नाइ हो, दादा जिजी भन्दै हल्ला गरिरहेको थियो। यस्तो साइलेन्टली बस्यो बाबु, म त कस्तो ह्याप्पी। अनि जस उसलाई लिएर गएको खानेकुराहरू चाहिँ अलमोस्ट सकियो है। अनि बाबु चाहिँ कस्तो कस्तो मजाले फिल्म हेर्न दियो कि हामी चाहिँ कस्तो खुसी फिल्म हेर्न गऱ्यौँ। अनि राम्रो पनि थियो मुभी, पारिवारिक मुभी थियो, एकदमै राम्रो पनि थियो। हजुरहरूले हेर्नु भएको छैन भने पनि हेर्न जानुहोला। अनि इभानलाई चाहिँ हामीले हुन्छ नि यसरी बाहिर खेल्नको लागि चाहिँ कहिल्यै ल्याएको थिएनौँ कि। अनि देवचुली मल्टिप्लेक्समा चाहिँ एकदमै चाइल्ड फ्रेन्डली। पछाडि आज अस्ति पहिला पहिला अर्को बाटो आउँथ्यो भने चाहिँ अनि अहिले चाहिँ यो ठाउँबाट आएको थियौँ है। इभान चाहिँ देख्न सक्नुहुन्छ यस्तो खुसी, ऊ त्यहाँबाट आउनै नमानेन, मैले चाहिँ उसलाई बोकेर लिएर आएको हो। अनि इबु डान्स क्लास गर्नको लागि देवचुली मल्टिप्लेक्समै आउँछ नि त। अनि उसलाई चाहिँ त्यो ठाउँमा कुन सामान कहाँ छ, कुन चिज कहाँ छ उसलाई सबै थाहा थियो। सो भाइलाई चाहिँ गाइड गर्दैछिन्, भाइलाई राखेर खेलाउँदैछिन्। बाबु चाहिँ एकदमै इन्जोय गरिरहेको थियो कि त्यो ठाउँमा। अनि कस्तो खुसी लाग्ने। अनि उसलाई जाँदा एउटा कपडा लगाएर लिएर गएको थिएँ। अनि भित्र चाहिँ कस्तो चिसो रहेछ, अनि मैले लाम्बाउले कपडा लगाइदिएँ। फिल्म चाहिँ सक्यो, जानै नमानेर बाबाले चाहिँ उसलाई बोकेर हिँड्नुभयो। अनि अरू सबै बाहिर जानुभएको थियो, हामीहरू चाहिँ निस्किँदैछौँ। अनि एकदमै प्याक थियो। त्यसपछि हामी आइसकेपछि पनि नेक्स्ट सो थियो 7, 7:30मा थियो कि I think. त्यसपछि पनि यति प्याक, बाहिर प्याक प्याक मान्छे देख्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ आइसक्रिम पार्टी भयो। आइसक्रिम मैले इभानलाई फर्स्ट टाइम नै हो यसरी आइसक्रिम उसलाई समातेर खान दिएको पनि। अनि भित्र पनि चिसो चिसो लाग्छ कि भन्ने कस्तो डर थियो। अनि इभानले यस्तो इन्जोय गरिरहेको थियो है, ऊ त पुरा आइसक्रिम हातमा लिएर खाइरहेको थियो। हजुरहरूले गौथली मुभी हेर्नुभयो कि हेर्नु भएन? फिल्म चाहिँ एकदम राम्रो छ, पारिवारिक छ, सबैजनालाई लिएर फिल्म हेर्न जान सक्नुहुन्छ। एकदमै रमाइलो छ। अनि सानो सानो बच्चाहरू हुँदा चाहिँ हजुरहरू कसरी म्यानेज गरेर जानुहुन्छ? म चाहिँ एकदमै भने नि इभानलाई लिएर फर्स्ट टाइम नै थियो, त्यही पनि कस्तो शान्त बस्यो। Thank you for watching. मेरो भिडियो अन्तिमसम्म हेरिदिनुको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फिल्म हेर्नु होला है त। अवश्य, बाई बाई।